गुड मर्निङ, हजुरहरूलाई स्वागत छ है त मेरो मिनी भ्लगमा है। बिहान बिहानै घाँस काट्न आइसकेको छु जङ्गलतर्फ है। जङ्गलमा चाहिँ जङ्गली च्यौ पाएँ है, तर सकेसम्म चाहिँ नखानु होला, मान्छे मर्न सक्छ है। त्यहाँदेखि घरमा जाँदा ठिक्कै खाना समय भइसकेको थियो, सबजना बसेर खानासाना खायौँ है। त्यहाँदेखि एकछिनपछि हाम्रो अजा आउनु भएको थियो, अस्ति बिमारी हुनुहुन्थ्यो नि त, हस्पिटल गएर आउनु भएको थियो। एकदम रमाइलो गफसफ भयो है। अजाले सकि नसकी त्यो केरा तान्दै थियो त्यहाँ पनि है। यो चाहिँ केराको बोट लडेको थियो नि त हाम्रोमा। अजाले यस्तो डरलाग्दो हँसाउनु भयो नि हामीलाई, म त मुख आँ गरेर हाँसै देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो रमाइलो भएको थियो है। यो चाहिँ सबै फुल भ्लगमा आउँछ त गाइस, हेर्न नभुल्नु होला। त्यो माथि भयो भने बडाको घर, तलको चाहिँ हाम्रो घर है त। घर सानो भए तापनि छाना लाउनुपर्छ, ठुलो घर भए तापनि छाना लाउनुपर्छ भन्ने कुरा भइरहेको थियो है। र यहाँ भने चाहिँ सबैजना मिलेर खन्ने काम गरिरहेको थियौँ। ठिक्क बहिनी नै आएको थियो क्या, बहिनी पनि खन्छु भन्दै थियो है। बहिनीले सकि नसकेर पनि झार चिलाएको र बहिनीले पनि ट्राई गर्छु भन्दै ऊ सकि नसकी खनिरहेको थियो है। यसरी नै हो नि त है, सबैले सिक्नुपर्छ काम, ठुलो होस् या सानो होस् भन्ने कुराहरू हुँदै थियो। त्यहाँदेखि एकछिनपछि हामी गयो सिमीबारीमा है। मम्मीले चाहिँ सिमी टिप्नुहुँदै थियो, किन भन्दाखेरि बेच्नु पऱ्यो है, खानु पऱ्यो, पैसा कमाउनु पऱ्यो है। र एकछिनपछि चाहिँ हाम्रो बेलुकाको समय भइसकेको थियो। बेलुका चाहिँ हाम्रो डिनर पकाउने काम गर्न लागिरहेको थियो नि त मम्मी र बहिनी भएर है। तर ठिक्कै मोमो पकाउने बेलामा चाहिँ मक्टु हराएर तनाव भएको थियो है। र एकछिनमा हाँसिरहेको थियौँ, भरे मक्टु पायौँ नि त हामीले है। र त्यही गाइस, आजको मिनी भ्लगमा यति नै guys. Thank you so much for watching है। यसको फुल भ्लग हेर्न नभुल्नु होला गाइस। Thank you.